5 किलोमिटर टाढा घटीमा राजावादी भन्ने तपाईँको कथित झुन्डहरूबाट 5 किलोमिटर टाढा हिँड्नुभयो भने तपाईँको पनि जय होला, नत्र त यिनीहरू त सिधै ए तपाईँका कोही दुश्मनहरू छन्
होइन, राजावादीको चाहिँ अवस्था के अरे, पूर्व राजाको चाहिँ अवस्था के होला त यस्तो?
एकछिन एकछिन, राजाको अवस्था राजालाई नि सोध्नु, फणिराज पाठकजीको नम्बर चाहियो भने खोजेर दिउँला होइन, उतै सोध्नु। तर मैले तपाईँलाई के भने तपाईँका कोही दुश्मन छन् भने नि, दुश्मन मुद्दा मामिला नगर्नु, झगडा नगर्नु, हातपात नगर्नु है। म दुई चारवटा चाहिँ ग्याङ छन् राजावादीको, म त्यहाँ लगेर चाहिँ चिनजान गराइदिन्छु, सिधै त्यसको जिन्दगी गयो। सत्य मान्छे पनि बौलाएर निस्किन्छन् त्यहाँबाट। अलिअलि भएका पनि चाहिँ छ नि कङ्गाल भएर चाहिँ तपाईँको चाहिँ करोडपति छैन रोडपति बनिहाल्छन्। हो, त्यस्तो बनाउनु छ भने चाहिँ त्यो राजा दुई चारवटा ग्याङ छन्, म चिनाइदिइहाल्छु।
एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 21 दिनको चाहिँ तपाईँको हस्पिटल बसाई पश्चात चाहिँ डिस्चार्ज हुनुभएको छ। उनलाई चाहिँ पार्टीको अध्यक्षबाट निकाल्ने तयारी तीव्र छ। उनकै चाहिँ कमान्डर मानिएका शङ्कर पोखरेलहरू, विष्णु पौडेलहरू लागिसके हात धोएर भन्ने कुरा आयो नि त दिल्लीजी।
होइन, ओली अहिले जुन अस्पतालबाट जुन डिस्चार्ज भएको खबर हामीले सुन्यौँ होइन, डिस्चार्ज हुनुभन्दा एक दिन अगाडि म पनि गएको थिएँ। त्यति चाँडै डिस्चार्ज हुने जस्तो मैले बुझेको थिइनँ। र यस्तो अवस्थामा जुन तपाईँले भन्नुभयो पार्टीको चाहिँ त्यो नेतृत्वबाट हटाउने भन्ने कुराहरू जुन अहिले आइरहेछन् नि, जस्तो तपाईँको त्यो गोदावरी सम्मेलन ताका मैले भनेको थिएँ तपाईँलाई, र अझ त्योभन्दा अगाडि यही ठाउँमा तपाईँको र मेरो एउटा संवाद भएको थियो, कतिको स्मरण छ होइन। त्यति बेला चाहिँ बागमती प्रदेशको चाहिँ अधिवेशन थियो एमालेको, र त्यहाँनिर चाहिँ कृष्ण दाहाल भन्ने व्यक्ति मकन होइन पहिले हो अहिले होइन पूर्व अध्यक्षमा चाहिँ गर्दाखेरि त्यो अलिकति लम्बियो कि, अनि त्यो किन लम्बियो भन्दाखेरि ओली पक्षकाले जबसम्म जित सुनिश्चितता हुँदैन तबसम्म लम्बिन्छ नि भनेको थिएँ नि त मैले।
माननीय हुनुहुन्छ नि उहाँ त, पूर्व माननीय।
त्यो बेलादेखि नै तपाईँको चाहिँ विष्णु पौडेल अनि पृथ्वी सुब्बा गुरुङ, यताबाट गोकुल बाँसकोटा र महेशले पनि चाहिँ केपीको चाहिँ साथ छोड्छन् भन्ने कुरो चाहिँ गाई गाई चले आयो त्यति बेला। अष्टलक्ष्मी शाखाहरू त अब खुल्ला नै भएर आएको थिए दाहालको पक्षमा होइन। अनि पछिल्लो समयमा चाहिँ अब यसरी हुँदैन, हामी एक ढिका भएर जानुपर्छ भन्ने हुँदाखेरि केपी शर्मा ओलीकै चाहिँ पक्षमा चाहिँ देखिए यी सबै टोलीहरू होइन।
हजुर,
अहिले आएर जस्तो विष्णु पौडेलको चाहिँ बानी कहिले पहिलेदेखि के त्यो थाहा छ मलाई,
कसरी थाहा छ? विष्णु पौडेल त एमालेका उपाध्यक्ष हुन् दिल्लीजी।
होइन बानी त थाहा छ नि त।
बानी त यसो कसरी थाहा पाउनुभयो? सङ्गत छ र भने
जस्तो होइन नि अहिले जस्तो उनले पनि चाहिँ ओलीको विपक्षमा जाने भन्ने कुरो जुन अहिले सब
पार्टी पुनर्गठन भने त्यसको मतलब त्यही हो।
अहिले कुरोकानी उयो हो कि तेरो बाउको टाउको भन्नु र हजुरका पिताज्यूको शिर भन्नु कुरो एउटै हो होइन। त्यो भए उनीहरूले विष्णु पौडेलले अन्तिमसम्म हेर्छन्, पल्ला भारी कता हुन्छ, ओलीकै पक्षतिर भयो भने यिनी ओली पक्षमै रहन्छन् होइन, ओलीको भन्दा अर्को प्यानलमा चाहिँ तपाईँको चाहिँ नि बहुमत पुग्ने भयो भने उनी त्यतैतिर जान्छन्। यी भनेको चाहिँ तपाईँको चाहिँ विशेष गरी दही चिउरे चाहिँ नेताको रूपमा चाहिँ परिचित व्यक्ति हुन्
विष्णु पौडेल
हो त।
के हुन्छ त दिल्लीजी? ओलीको अब एउटा शारीरिक अवस्था लगायतको जुन अवस्था त एकातिर छ, तर पार्टीमा त ओलीलाई नै राखेर अघि बढ्दाखेरि त यो पार्टी सिद्धिन्छ भन्ने त लगभग एमालेको बुझाइ त्यो देखियो नि त अहिले त।
होइन, त्यसो हो भनेदेखि त जस्तो कङ्ग्रेसको पनि हालत त्यही छ होइन।
कङ्ग्रेसमा त गगन आयो त,
होइन, गगन त आए, अदालतले इस्टाब्लिस गराइदियो, अदालतको फैसलाको बारेमा हामीले धेरै लेख्नु गर्ने काम छैन छ त।
छैन।
अनि गगनको नेतृत्वमा काङ्ग्रेस गयो भने काङ्ग्रेस सकिन्छ भन्ने पनि त एक थरी कङ्ग्रेस त आजसम्म पनि बोलिरहेछन् नि, काङ्ग्रेस सक्ने भयो गगनले, अदालतले अब उसैको पक्षमा दियो भनेर त आइरहेछन् त, मिडियामा नेताहरू बोलिरहेछन् नि।
होइन, बोल्न त सबैलाई स्वतन्त्रता हुने भयो होइन।
होइन नि, जस्तो कङ्ग्रेसका पक्षमा बोल्दा चाहिँ स्वतन्त्रता नि, यता एमालेको उसमा गर्दाखेरि अस्वतन्त्रता भन्ने कुरो हुन्न नि त।
होइन, त्यही त मैले हजुरलाई सोधेँ क्या, जस्तो ओलीजीलाई चाहिँ हटाउनै पर्छ भनेर हिजो चाहिँ अब उहाँका विश्वास पात्र मानिएका विष्णु पौडेल यता शङ्कर पोखरेलहरू नै अब चाहिँ अग्रसर हुने दिन आयो नि त, के हो यो?
आउँछन् त भने यो त कस्तो हुन्छ भन्दाखेरि डढेलो लागेको चाहिँ तपाईँको चाहिँ जङ्गललाई छ नि मृगले रुँगेर बस्दैन, छोड्छ होइन। तर जो चाहिँ अब यो अहिले कुरो सुन्नु न, र अहिले कतिपय चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यो होइन जङ्गल त हाम्रो हो, भर्र अहिले पानी परेर चाहिँ सुकेका चाहिँ पात पतिङ्गर मात्रै जलेका छन्, केही समय हामी चाहिँ नि पर्खर हेरेको अवस्थामा बस्नुपर्छ र पानी पर्छ फेरि हरियाली हुन्छ र हामीले चरन चर्ने ठाउँ यही हो भन्नेहरू पनि त छन् नि त त्यहाँ, हुन्न र।
भनेपछि ओलीजी अहिले डढेलो।
जस्तो कहिलेकाहीँ तपाईँको चाहिँ नि चैत वैशाखको गर्मीमा चितवन राष्ट्रिय निकुञ्जमा त्यो पटेर घारी हुन्छ नि, त्यो चाहिँ नि निकुञ्जले नै आगो लगाइदिन्छ कि, र अनि पानी परिसके पछाडि लह लह चाहिँ तपाईँको चाहिँ नि अब त्यो नयाँ पालुवाहरू पलाउँछन्।
के अनि एमाले त्यसरी नै लह लह आउने अवस्था छ त भने अहिले?
होइन, उनीहरूले देश र जनताप्रति चाहिँ तपाईँको चाहिँ नि कुन किसिमको चाहिँ नि अब राजनीति गर्ने हुन् होइन, कुन किसिमको एजेन्डालाई आत्मसात
होइन, एमाले कुन किसिमको राजनीति गरे जनता त पुरै परिचित छन्, त्यही कारण त आजको अवस्था आयो नि दिल्लीजी।
होइन। मैले के भनिरहेको छु भने कुन अब ए बाबा आउँछ त अवस्था। भगवान् रामचन्द्रले पनि चाहिँ तपाईँको राज्य छाडेर खाली खुट्टा चाहिँ वन वन भौतारिनु पर्ने अवस्था हामीले पौराणिक ग्रन्थहरूमा सुनेका छौँ नि। यी सामान्य कुरा हुन्। राजनीतिमा तपाईँको कहिले थोर कहिले धेर हुन्छ। 15 सालको चुनावमा कम्युनिस्टहरूको जम्मा जम्मी सदनमा 4 सिट होइन, 2 सिट रौतहटबाट, एउटा चाहिँ यहाँ तपाईँको चाहिँ ललितपुरबाट र अर्को पाल्पाबाट होइन। अनि एकैचोटि चाहिँ 48 सालमा आउँदाखेरि ल हेर्नुहोस् त, त्यो हुन्छ। 51 सालमा त सरकार गठन गर्ने अवसरै पायो, त्यस पछाडि पटक पटक चाहिँ भइरहेछ होइन। र अहिले चाहिँ केही समय त्यो पार्टीमा ग्रहण लाग्यो
ग्रहण कसका कारणले लाग्यो अहिले त प्रश्न त्यहाँ पो छ त।
होइन। यो त तपाईँ
अनि यो सम्पूर्णको कारण एमालेको यो हविगत हुनको कारण ओली नै हुन्। अहिले बुझाइ त्यही आयो नि त दिल्लीजी,
होइन, म होइन त्यो कसले के बुझ्छ त्यो म जान्दिनँ होइन।
तपाईँको बुझाइ के हो?
सम्पूर्ण दोषी एउटा व्यक्तिलाई मात्रै थोपारेर चाहिँ तपाईँको चाहिँ आफ्नो कमी कमजोरीबाट उन्मुक्ति खोज्ने चाहिँ अन्य नेता तथा कार्यकर्ताहरूले पनि त्यो सुविधा चाहिँ उनीहरूलाई चाहिँ छैन।
होइन, ओलीको बचाउ गर्ने जिम्मेवारी तपाईँमा सरो कि क्या हो?
बचाउ होइन, होइन ओली ए होइन, म न ओलीको चाहिँ नि तपाईँको कार्यकर्ता, न त पार्टीको चाहिँ नि तपाईँको साधारण सदस्य, न केही पनि होइन।
महेश बस्नेत रामकुमारी झाँक्री पछाडि अनि के हो त यो?
जस्तो ओलीका ठाउँमा अहिले तपाईँ नै हुनुहुन्थ्यो अथवा चाहिँ विष्णु पौडेल नै थिए अथवा कोही थियो भने पनि भएको चाहिँ यो हो चाहिँ म भनिदिन्थेँ। किन भन्दाखेरि पार्टीमा सङ्कट छ। अनि अर्को कुरो चाहिँ नि स्वास्थ्यको चाहिँ समस्या पनि चाहिँ पार्टी अध्यक्षलाई हुँदाहुँदै यस्तो बेलामा चाहिँ नि तपाईँको चाहिँ त्यो किसिमको तिकडम गर्छन् उनीहरूका चाहिँ। जस्तो तपाईँको के भनेको छन्, एकपल्ट तपाईँले कतिको याद गर्नुभएको छ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन त्यति बेला चाहिँ जिल्ला विकास समितिको सभापति थिए। राजाको चाहिँ नि तपाईँको चाहिँ नि त्यो शासन जुन थियो नि त हो, त्यो बेलामा उनी झापा जिल्लाको चाहिँ जीविस सभापति उनलाई नियुक्त गरिएको थियो।
प्रत्यक्ष शासनमा
अनि एउटा टेलिभिजन च्यानलमा उनले के चाहिँ तपाईँको चाहिँ बयान दिएका छन् भने लोकतन्त्र आयो भनियो नि त, अनि यस्तो यस्तो भयो, यस्तो भएको छ अरे, उस्तो भएको छ अरे भनेर नेताहरूले कड्किन्थे नि त, यिनै कङ्ग्रेस एमाले माओवादीका नेताहरू कड्किन्थे। अनि त्यो प्रश्न सोधिएको थियो राजेन्द्र लिङ्गदेनलाई, अनि यसरी अनियमितता भएको छ अरे, यस्तो भन्ने कुरो आइरहेछ, के हो कसो हो?
उनको कार्यकालमा
राजाको चाहिँ प्रत्यक्ष शासनमा यस्तो भएको छ भनेर प्रश्न गर्दाखेरि ठिक छ, के के अनियमितता भएको छ, कसो कसो भएको छ होइन, त्यसको दामाशाही रूपले केन्द्रदेखि म चाहिँ जिल्ला विकास समितिको सभापति हुँदाखेरि सम्मका व्यक्तिले के कति चाहिँ तपाईँको दामाशाहीले चाहिँ तपाईँको हर्जाना बिहोर्नुपर्छ, म तयार छु भनेको थिएँ नि त लिङ्गदेनले। भनेपछि हो, पार्टीको तपाईँको चाहिँ नि क्रियाशील सदस्यता ग्रहण गरिसके पछाडि तपाईँको चाहिँ नि हिजोका दिनमा चाहिँ एमाले यता पनि एमाले उता पनि एमाले हुँदाखेरि हँ भन्नेहरूले अहिले एमाले कमजोर भयो भनेर हामी हाम्रो सबैको सामूहिक प्रयासले चाहिँ एमाले मजबुत भयो भन्ने, अहिले चाहिँ तपाईँको चाहिँ परिणाम चाहिँ यो अवस्थामा चाहिँ एमाले पुग्दाखेरि चाहिँ सम्पूर्ण दोष चाहिँ तपाईँको चाहिँ एउटा व्यक्तिको थाप्लोमा चाहिँ लाउन चाहिँ मिल्दैन
ओलीले छोड्नुपर्छ भन्ने लाइनमा तपाईँ हुनुहुन्न, यसरी बुझौँ न हामीले, होइन?
होइन। एकछिन एकछिन म त व्यक्तिगत रूपमा मैले के भनिदिन्छु भने मेरो है जस्तो ओलीको ठाउँबाट मैले भन्नुपर्दाखेरि जस्तो उहाँले नि दुई कार्यकाल र उमेरको चाहिँ जुन ल्याउनु भएको छ नि त प्रस्ताव, एकछिन एकछिन त्यो हटाउनु हुँदैन छ भन्ने पक्षमा त म अहिले पनि छु।
जनतालाई प्रश्न भनिदिनु पर्यो। त्यो त उहाँले कहिले हटाइसक्नुभयो? हटाइसक्नुभयो बाबा उहाँले।
ए बाबा हटिसक्यो, अब चाहिँ तपाईँको त्यो प्रतिनिधिहरू जो जो आएको थियो नि त, ए त्यति बेला चाहिँ ताली बजाउने, अहिले ओलीलाई छाड भन्न त मिल्दैन अहिले चाहिँ हो। त्यति बेलै चाहिँ नि तपाईँको चाहिँ नि दुई कार्यकाल उमेर तपाईँले नै ल्याएको एजेन्डा हामीले मान्यौँ कामरेड, ल अब चाहिँ ज्यादा भयो भने भए त्यो सुन्न त्यो भन भनेको थिएँ मैले, भनेनन्। अब जाब्रोमा सातो नमुस्नु, मुसेपछि खाना नगिनाउनु, किनभने अध्यक्ष बनाइसक्यौ तिमीहरूले, हेर टोली यति बेला आएर तैँले छाड भन्ने कुन मुखले
होइन, नैतिकताको जिम्मेवारी ऊ बेला माधव नेपालले त छोडे बाबा,
होइन, कसले छोडे कसले समाएको
होइन? नैतिकताको कसीमा त आज त ओली त झन् गम्भीर सङ्कटमा छन् नि त्यो।
होइन। एमालेका कुन नेता तथा कार्यकर्ताहरू अपवाददेखि बाहेक सबैलाई त भन्न मिल्दैन होइन।
माधव नेपालले पनि हिजो पार्टी 64मा हार्दा राजीनामा दिएको इतिहास त छ नि त।
अनि यसरी नै एकछिन इतिहास छ त्यो बुझेको छु मैले, तर मैले भन्न खोजेँ जस्तो मलाई के गाह्रो भने मैले के कसको के बिगार गरिदिएको छ र मैले के भन्न खोजेँ भने जस्तो नैतिकताकै कुरा गर्ने हुँदाखेरि नैतिकता चाहिँ त्यो कार्यकर्तालाई चाहिँ लागु हुँदैन।
अनि गाह्रो हो दिल्लीजीलाई बोल्न, हेर्नु त।
पार्टीको चाहिँ सदस्यता गोजीमा बोक्ने, पार्टीको जिल्ला कमिटी सदस्य, इलाका कमिटी सदस्य, क्षेत्रको सभापति म हुँ भन्ने, भोट ड्याङ्ग गरेर घन्टी मार्ने, अनि त्यस्तामा चाहिँ तपाईँको प्रतिनिधिहरूले चाहिँ नि नैतिकता सोध्ने अध्यक्षसँग शरम लाग्दैन? ल भन्नुहोस्, 23वटा जनवर्गीय सङ्गठनको अहिले पनि झापा क्षेत्र नम्बर 5 मा मत कति हो? त्यो मत खै? ए पार्टीलाई सङ्कट परेको बेलामा घन्टा हल्लाउँदै हिँड्ने, अनि अहिले चाहिँ तपाईँको सुविधा खोज्नका लागि चाहिँ तपाईँको नेतृत्वलाई चुनौती दिने यो दोधारे चरित्रले चल्छ कम्युनिस्ट पार्टी, यो हुँदैन। अधिनायकवाद चाहिँ तपाईँको हाबी हुन्छ पार्टीमा, को को बस्छन् बस्छन्। यदि म चाहिँ ओलीका ठाउँमा थिएँ भने को को जान्छौ जाओ, आखिरी बसेर पनि भोट नदिँदा रहेछौ, चाहिए त भोटै हो नि त, जित्नका लागि त भोट चाहिन्छ। पार्टीकै चाहिँ तपाईँको चाहिँ सङ्गठनमा बसेर अनि आफ्नै अध्यक्षलाई तपाईँको भोट हाल्दैनन् भने त्यस्ता मान्छेहरू चाहिँ बाहिर बाहिर प्याङ प्याङ गर्छन्, कराउँछन्, ओर्छन्, जान्छन्। म त त्यही भनिदिन्थेँ, इच्छा लाग्छ बस्छ, इच्छा लाग्दैन जा भनिदिने हो। के को ट्याउने हो?
भनेपछि अहिले जुन तयारी भइरहेछ एमाले भित्र ओलीलाई मार्ग प्रशस्त गर्नको लागि, यो अभियान सफल हुँदैन कि के हो कुरा?
होइन, अभियान सफल बनाउनका निम्ति तपाईँले जुन नैतिकताको कुरो उठाउनु भयो नि त, नैतिकता त
होइन, ल नैतिकता नगर्दा पनि जबरजस्ती पनि त होला नि, पार्टीका विधानले त गर्ला नि त, एक्जिटको बाटो होला।
तपाईँ होइन, त्यस्तो हुँदैन। जस्तो तपाईँको एकपल्ट चाहिँ मधेसी जनाधिकार फोरम यो 64 उनीहरू पनि चाहिँ सशक्त ढङ्गले आएको थियो नि त, तराईमा चाहिँ भाँड भैलो मचायो हो। भाँड भैलो मचाएपछि पहाड र हिमाल तराईतिर पनि तिनटै ठाउँमा माओवादीले भाँड भैलो मचायो 10 वर्ष, उसको पनि चाहिँ तिनटै भूगोलमा राम्रो उपस्थिति भयो। फोरमले चाहिँ त्यहाँ पनि भाँड भैलो मचायो, उसको पनि राम्रै उपस्थिति भयो सदनमा। पछि खटपट भयो सत्ताको लागि अनि विजय कुमार गच्छदारले पार्टी फोरे नि त फोरम होइन। निर्वाचन आयोगमा चाहिँ सशरीर लिएर गएको थिए केन्द्रीय कमिटीका सदस्यहरू र सांसदहरू। म चाहिँ आधिकारिक म हुँ भन्दाखेरि पछि चाहिँ तपाईँको चाहिँ अध्यक्षकै पक्षमा फैसला आएको छ कि। त्यसो भए हुनाले पार्टीमा चाहिँ तपाईँको चाहिँ अध्यक्ष भनेको साह्रै ठुलो चाहिँ तपाईँको सर्वशक्तिमान हुन्छ कि व्यक्ति। हिजो चाहिँ तपाईँको लम्पसार पर्ने होइन, जति बेला गर्नुपर्ने त्यति बेला नगर्ने, अनि अहिले चाहिँ तपाईँको लगन पछिको पोते खोजेर हुन्छ
होइन, अब ओलीले गर्न बाँकी के छ, पाउन बाँकी के छ र चाहिँ उनले नछोड्ने त?
होइन।
शरीरको रोग त्यस्तो छ होइन, रोगी मान्छे एकातिर,
ए बाबा उपचार भयो त डिस्चार्ज गरिदिएको छ अस्पतालले, फेरि जानुपर्ने सम्भावनालाई नकार्दिन।
उमेर पनि त उहाँको उमेर अहिले रिटायर उमेरै हो,
प्रचण्डको उमेर कति
उहाँभन्दा त 1 वर्ष कि 2 वर्ष कान्छै हुनुहुन्छ नि प्रचण्ड।
अनि देउबाको कति? अब अहिले पो परिस्थितिले चाहिँ नि यतातिर भयो होइन।
देउवाले छोडिसक्नुभयो।
उमेर ठुलो कुरो होइन कि। ट्रम्प र चाहिँ ओलीको जेठा को कान्छा? मोदी र चाहिँ ओली, मोदी नै जेठा हुन् त।
ए बाबा, कति साह्रो ओली भक्त निस्किनु भयो दिल्लीजी।
ओली भक्त होइन, ओलीका ठाउँमा तपाईँ नै थिए भने पनि म त्यही भनिदिन्थेँ।
होइन, मान्छेले त्यही भन्छन्, हिजो अस्तिसम्म चाहिँ ओलीको खेदो खन्ने चाहिँ होइन, जता जता ओलीले राम्रो गर्दा पनि नराम्रो देख्ने दिल्लीरामको आँखा र जिब्रो अहिले त जे पनि ठिक देख्छ भन्छन् त जनताहरू।
मैले ठिक र बेठीको कुरो भने होइन भने कि तपाईँले अझै मेरो कसरी मैले चाहिँ ओलीको समर्थन कसरी गरेँ?
होइन, हो कि होइन? कसरी हो कि होइन?
ओलीका ठाउँमा अहिले एमालेको अध्यक्ष तपाईँ नै हुनुहुन्थ्यो भने पनि मैले भन्ने त्यही हो।
मलाई नराख्नु न, ओली नै हुनुहुन्छ बाबा, ओली नै हुनुहुन्छ, ओलीलाई नै राखेर भन्नुहोस् न।
अनि के मैले बनाइदिए हो र एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई बनाइदिए हो?
अनि यस पार्टी हारेर यस्तो 25 सिटे हुँदा पनि अनि नैतिकताको जिम्मेवारी नलिने,
अनि ओलीले मात्रै लिने, अनि अरू नेता तथा कार्यकर्ता चाहिँ सही पनि एमाले मै पनि एमाले भन्दै हिँड्नेहरू चाहिँ के अठ्याकेर खोज्न हिँडेका छन् अरे?
अरू कसले लिने?
जति बेला आवश्यकता पर्छ त्यो बेला छैन हो। अनि अहिले आएर चाहिँ नि धमिलो भयो भने तपाईँको माछा मार्न खोज्ने, यस्तो हुँदैन।
हुँदैन।
कहाँबाट हुन्छ
अब ओली फेरि पनि चुनाव लड्दाखेरि जित्छन् त झापा क्षेत्र नम्बर 5 बाट पचासौँ हजारले हारेका छन् दिल्लीजी।
त्यो? ए बाबा, हिजो पनि पचासौँ हजारले पनि जितेको थियो होला नि त। हारजित हुन्छ भने कि चुनावमा? चुनाव भन्ने कुरो तपाईँको हारजित हुन्छ, सामान्य प्रक्रिया हो। चुनाव हराइन्छ, जिताइन्छ, यावत हुन्छन् कुराहरू।
सुन्नु न, अब यो त एमालेको कुरो भयो, यतापट्टि काङ्ग्रेसमा पनि सर्वोच्च अदालतको जुन फैसला आयो, अब पुरै पार्टीको चाहिँ कमान्ड गगनको पक्षमा गइसकेको छ। शेरबहादुर देउवा विदेशमा छन् होइन, उनीमाथि पक्राउ पुर्जी पनि जारी भएको बेला अदालतले पनि यस्तो फैसला गरिदियो। अब देउवा दम्पति नेपाल आउँदैनन् होला भन्ने पनि मान्छेहरूको बुझाइ छ क्या, केही सूचना पाउनु भएको छ तपाईँले?
त्यो बारेमा मैले साथीसँग आधिकारिक सूचना चाहिँ मैले माग्नको लागि कल गरेको थिएँ होइन।
हजुर।
त्यो दसतिरबाट मागेर हुन्न कि, त्यो ठ्याक्कै चाहिँ नि
कस्तो देउवा आउँछन् कि आउँदैनन् भन्ने विषयमा?
होइन। म त यस्तो छ नि त, म आर्जुको वाट्सएप त थियो मसँग होइन, त्यो अहिले चलिरहेको रहेन रहेछ। नत्र म सोध्थेँ नि त तपाईँहरूको के हो कुरो, यहाँ त धेरैले चाहिँ अब सोधिरहेका छन्, यो एउटा कौतूहल पनि छ, विषय यस्ता यस्ता गम्भीरता आए होइन आदि इत्यादि भन्ने कुरो गर्नु पऱ्यो भनेर फोन गरेँ, भएन, अफ छ, त्यो चलेकै छैन कि त्यो।
आर्जुसँग कुराकानी हुन्थ्यो तपाईँको?
होइन, नम्बर मसँग थियो, पहिले हुन् भएको थियो, एक दुईपल्ट दुई चारपल्ट भएको थियो। किन फोनमा कुरै नहुने भन्ने त्यस्तो हुन्छ र? अपराध हो र गैर कानुनी काम होइन नि त। फोनमा कुराकानी गरेर गैर कानुनी काममा चाहिँ मलाई सघाउनु भनेर मैले त्यो गैर कानुनी काम गरे भए चाहिँ मलाई चाहिँ कानुनले दण्ड दिनुपर्छ। कुरा मात्रै चाहिँ तपाईँको के छ कसो छ खबर खाबर कहिले नेपाल आउने हो भन्नु चाहिँ गैर कानुनी काम होइन है।
सुन्नु न दिल्लीजी, अब देउवा दम्पति शेरबहादुर देउवा मुलुकको पाँचौँचोटि प्रधानमन्त्री भएका, शक्तिशाली गृहमन्त्री भएका मान्छे, प्रजातन्त्रको लागि दशौं वर्ष जेल बसेको इतिहास पनि छ उनको, होइन? आज यो दिन आयो नि त, आफ्नै पार्टी पनि रहेन, पक्राउ राज्यले पक्राउ पुर्जी जारी गरेको छ, गुमनाम आज चाहिँ देशदेखि बाहिर हुनुहुन्छ, कति बेला चाहिँ के हो अनेक चाहिँ हल्ला छन्। देउवा जस्तो मान्छेको यो दिन आयो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, मैले त बारम्बार भन्दै हो नि त, राजा जसले चाहिँ मुलुक निर्माण गर्यो त्यो वंशको चाहिँ प्रतिनिधिलाई गैर कानुनी ढङ्गले चाहिँ संस्था नै बर्खास्त गरेर होइन राज संस्थाकै उन्मूलन गर्दाखेरि त थपक्क चाहिँ वनवास लाग्नु परेको चाहिँ तपाईँ हामीले देखेकै छौँ, होइन र?
होइन, राज संस्था त एउटा विशेष परिस्थिति भयो।
देखिरहेको छौँ होइन। अनि त्यो काङ्ग्रेसको चाहिँ तपाईँको देउवाको नेतृत्व पनि त के त्यो चाहिँ जनपद चाहिँ परिस्थिति हो र होइन नि। भनेको मैले भन्न खोजेको सब कसैको आउने र जाने एउटा समय हुन्छ कि समय निर्धारण गरे हुन्छ। तपाईँको चाहिँ कतिपय चाहिँ अहिले यो ड्राई क्लिनर्स भनिन्छ नि त, पहिले पहिले धोबी भन्ने चलन थियो होइन।
हो हो।
धोबीलाई चाहिँ हतार भयो भन्दैमा मध्यरातमा घाम लाग्दैन कि, निश्चित एउटा समय आउँछ। समयले कसैलाई स्थापित गर्छ, कसैलाई विस्थापित गर्छ।
अनि देउवाको चाहिँ समय के त गएको, अब सिद्धियो नि होइन?
होइन, राजनीतिमा सिद्धिएकै चाहिँ म भन्दिनँ, हरेक पार्टीमा भाँडभैलो चाहिँ छ। भोलिका चाहिँ दिनमा चाहिँ तपाईँको चाहिँ गगनको चाहिँ अपरिपक्व नेतृत्वका विरुद्ध अस्तित्व भ्रिकुट मण्डपमा भएका भन्दा धेरै प्रतिनिधिहरूले चाहिँ हस्ताक्षर गरेर फेरि विशेष अधिवेशन माग गऱ्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँ? अनि त्यसमा चाहिँ नेतृत्व फेरि चाहिँ देउवालाई ल्याएर राख्यो भने,
देउवा त दुईचोटिबाट सकिगयो नि हो, काङ्ग्रेसको विधान पढ्नु भएको छैन तपाईँले?
ए बाबा तपाईँले अझै मेरो कुरो बुझ्नु भएन। अनि विधान संशोधन गऱ्यो भने चाहिँ के गर्नुहुन्छ नि? दुईचोटि होइन तिनचोटि बन्न पाउने भन्ने चाहिँ तपाईँको चाहिँ बहुमत चाहिँ तपाईँको चाहिँ प्रतिनिधिहरूले चाहिँ संशोधन गऱ्यो भने सकिएन।
ह्याट, कहाँ त्यस्तो हुन्छ? खेलाँची हो र विधान भने
खेलाची हो र। अनि भ्रिकुटी मण्डपमा चाहिँ खेलाची सम्झिनु भएको छ तपाईँले?
कसले खेलाँची सम्झ्यो?
हो, त्यहाँ गर्दा चाहिँ सेलाची अनि अर्को विशेष अधिवेशनको माग भयो त्यो चाहिँ खेलाची हुन्छ।
त्यसै त्यो होइन, यस्तो यस्तो अपरिपक्व कुरा नगर्नु न दिल्लीजी।
अपरिपक्व कुरो होइन त, उनीहरूको विधानमै छ त विशेष अधिवेशन माग गर्न पाइन्छ 40%।
त्यही विदेशका विशेष
अनि फेरि पनि अर्को चाहिँ तपाईँको विशेषको चाहिँ तपाईँको चाहिँ माग राख्न नसक्लान् भन्ने ग्यारेन्टी कसले दिन्छ?
अब त 6 महिनाकै कति भित्रमा चाहिँ महाधिवेशन गर्नुपर्छ अहिलेको परिस्थिति अनुसार।
त 6 महिनाभित्रमा महाधिवेशन चाहिँ परिस्थिति अनुसारै हुन्थ्यो भने त्यो भ्रिकुटी मण्डपमा चाहिँ ताण्डव किन देखाए अरे? आफ्नै अग्रजलाई किन कुटाउने चाहिँ उद्योग गरे अरे? यसको त जवाब चाहियो होला नि त। मैले भन्न खोजेको यो अरू केही भएको होइन, मुलुकमा चाहिँ अभिभावक नभएको चाहिँ तपाईँको चाहिँ अवस्थालाई मध्यनजर गरेर बोल्नु पर्दाखेरि भएको त्यही हो।
देउवाजी, देउवा दम्पति नेपाल फर्कन्छन्, के छ बुझाइ तपाईँको?
इच्छा लागे फर्किन्छ, नभए फर्किँदैन। त्यो अहिले कार्टुनमा पो बडा रमाइलो भइरहेको थियो।
के भइरहेछ दिल्लीजी?
अनि कहिले जाने भनेर चाहिँ सोधे अरे श्रीमान श्रीमतीको होइन, देउवा दम्पतिको त्यो कार्टुनमा के टिकट किन काटिरहनु पऱ्यो, अब पूर्जी जारी भएको छ लिन आउँछन् सित्तैमा जाने, राज्यले चाह्यो भने ल्याउँछ, आउँदैन भनेर करकापले बस्न कहाँ पाइन्छ। र अथाह सम्पत्ति चाहिँ नि उनले चाहिँ नि हङकङमा अथवा बेलायतमा, मलेसियामा पनि अथवा त्यो एउटा निश्चित छ कि मापदण्ड, विश्वका विभिन्न मुलुकमा त्यो प्रावधान राखेका छन्। यति करोड डलर अथवा यति लाख डलर चाहिँ नगद चाहिँ डिपोजिट गऱ्यो भने यहाँ चाहिँ राम्रोसँगले चाहिँ सेक्युरिटी दिएर हामी राख्छौँ, त्यो कानुनै छ नि त। त्यो त्यस्ता मुलुकहरूमा गयो भनेदेखि नआउन पनि सक्छन्।
होइन, देउवा दम्पति नआउने त कुरै छैन नि, उहाँहरूको यत्रो सम्पत्ति छ भनिराख्नु भएको छ।
होइन, मैले तपाईँलाई अघि भने नि त, जस्तो देउवा दम्पतिको बारेमा होइन मलाई धेरै नसोध्नुहोस्, मैले चाहिँ आधिकारिक चाहिँ तपाईँको चाहिँ के छ भने सूचना मैले लिन पाएको छैन कि।
हजुर।
जस्तो अरू सोध्नु न तपाईँले त्यही विषयमा त किन जानुहुन्छ तपाईँ? देउवा मात्रै हो र नेपालको चाहिँ राजनीतिको?
अब काङ्ग्रेसको बागडोर गगन थापाको काँधमा आयो। गगन थापालाई अनेक चाहिँ उपनामहरू दिनुभयो तपाईँले, होइन?
मैले कहाँ दिया हो?
कसले
सार्वजनिक सञ्जालमै चाहिँ तपाईँको चाहिँ अब भन्छन् त अरूले, मैले कहाँ भनेको छु, म को हो र भन्ने?
अरूले भन्छन् भन्दैमा तपाईँले भनिदिने, तपाईँले त्यसको पुष्टि गर्नु पर्दैन होइन?
के को
तपाईँले पनि गगनलाई त अनेक भन्नुभयो नि,
होइन, मटन काजी भन्छन् त भनेर मैले भन्थेँ, भन्छन् त अरूले, मैले भने हो र? सुरुमा चाहिँ गगन थापाको नाम मटन काजी राखिदिने म हो र? गगन थापालाई बाख्राको बात लाउने मान्छे म हो र?
भन्नु त भयो नि तपाईँले पनि।
अब भन्छन् त दुनियाँले भने त मैले पनि भन्दिनँ। म ए बाबा चेक होइन, मलाई चाहिँ के भने त साइबर ब्युरोमा हाल्दाखेरि चाहिँ कतिवटा मिडियाले के भने, अदालतले फैसला दिइसक्यो अझै म चाहिँ अपराधी अरे।
सत्य हो कि होइन चेक गर्नु पर्दैन तपाईँ जतिको मानिसले?
कसले के के भन्छन् तिर लाग्ने नि होइन, नेता भएपछि त सुन्ने हो, यताबाट सुन्ने यताबाट उडाइदिने।
गगनले काङ्ग्रेसलाई कहाँ पुर्याउलान्, के लाग्छ तपाईँलाई?
अब भ्रिकुटी मण्डपसम्म पुर्याएका थिए, अब चाहिँ तपाईँको चाहिँ पुर्याउँछन् होला कृष्णबेरतिर।
गगनको नेतृत्वमा पार्टी पुनर्गठनको कुरा छ, के दिल्लीजी मजाक गर्नुहुन्छ?
अब गरे भइगयो त, अनि मलाई किन सोध्नुहुन्छ, मलाई थाहै छैन भने म काङ्ग्रेस हो र? तपाईँको एउटा के हुन्छ भने आलाकाजाको चाहिँ नेतृत्वमा चाहिँ पुगेको छ काङ्ग्रेस होइन।
अब अलिअलि चाहिँ धुकधुकी बाँकी छ, यो सिद्धिएला भन्ने चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसी जनहरूले नि चिन्ता व्यक्त गरेका छन्। अब मलाई के टाउको दुखाइ, म त यो मुलुकमा चाहिँ तपाईँको चाहिँ दलविहीन व्यवस्थाको चाहिँ परिकल्पना गरेर बसेको मान्छे हुँ म।
हो र?
दलै चाहिँदैन भन्ने मान्छे। काङ्ग्रेस सकेपछि एमाले सके के टाउको दुखाउनु मैले?
दल चाहिँदैन।
के का लागि दल चाहिन्छ? प्रजातान्त्रिक अभ्यासको लागि हो। दल अनिवार्य अपरिहार्य हो। सदनमा दलहरूको चाहिँ तपाईँको राजनीतिमा दलहरूको चाहिँ तपाईँको चाहिँ के छ उपस्थिति राम्रो हुनुपर्छ, तर राजनीति गर्दाखेरि देश र जनताप्रति निष्ठा राखेर गर्नुपर्छ। तर यहाँ त कस्तो भयो भने तपाईँले नि भन्नुहुन्छ नि, यो त फलानाले पनि चेपो, ढिस्कानाले पनि चेपो चेपो आफ्नो आफ्नालाई मात्रै चेपेर मात्रै चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रको दुवाई दिन मिल्छ? विगतमा त तपाईँले भन्नुभयो नि एमाले र काङ्ग्रेसको त यो हालत भयो, माओवादीको त्यो भयो भन्नुभयो नि। अनि देश र जनतालाई निष्ठामा राखेर यो हविगत हुन्थ्यो त? त्योबाट त उनीहरू चुकेकै हुने अवसर त पटक पटक पाए हुन्। त्यसो भए उनीहरूले के गर्छन् कसो गर्छन् त्यसको चाहिँ अब जनताले पनि तपाईँको चाहिँ मध्यनजर एकदम ध्यान केन्द्रित गरेका हुन्छन्। जनतालाई विश्वास लाग्यो भने ल ठिकै छ भन्ने होला। अब जनतालाई नि अब रिझाउन सकेन भने त कसको के लाग्छ ल भन्नुहोस् त। त्यसो भए उनीहरूले तपाईँ चाहिँ काङ्ग्रेसको, एमालेको, गगनको, ओलीको, देउबाको किन टाउको दुखाउनुहुन्छ, किन चिन्ता लिनुहुन्छ? समग्र चिन्ता भनेको त यो त देश हाम्रो हो नि त, साझा राष्ट्रको चिन्ता गर्नुहोस् न, कहाँबाट चिन्ता गर्नु?
राष्ट्रकै चिन्ता छ नि त,
यिनै दलको कारणले गर्दाखेरि राष्ट्र यो चाहिँ हकीकतमा पुग्यो भन्ने चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन छ कि छैन?
एकदमै छ नि।
हो। त्यसो भए उनीहरूले राष्ट्रलाई सबल बनाउनेतिर चाहिँ एजेन्डै मैले देखिनँ कसैको। खालि चाहिँ देउबाले के भन्छन्, ओलीले के भन्छन्, सुल्फेले के भन्छ, जुल्फेले के भन्यो अरे, कोनी कसलाई कता भेटो अरे, कोनी कहाँको चाहिँ के अर्थ रहन्छ यसले? हो, 46 देखि अहिलेसम्म आइपुग्दाखेरि विकासका पूर्वाधार नभएका पनि होइनन्, त्यो अलिअलि भएका पनि हुन्। मैले त्यो बिल्कुलै केही भएन त्यो पनि म भन्दिनँ,
कहाँ देश त उलटफेर धेरै भयो नि।
होइन। तर नेताहरूको चाहिँ नि अर्जुन दृष्टि केमा गएन भन्नुहुन्छ भने जनताको आर्थिक जीवन स्तरलाई कसरी उकास्ने त्यहाँ ध्यान केन्द्रित भएन कि होइन। कमसेकम चाहिँ नि जस्तो अब अहिले भन्नु न, मेरै चाहिँ तपाईँको चाहिँ अवस्थालाई चाहिँ तपाईँको चाहिँ मध्यनजर गर्दै होइन भन्ने हो भने आफूलाई परेपछि थाहा हुन्छ नि त। जस्तो जनतालाई के हुन्छ भने दुई छाक खानाको समस्या नहोस् होइन, केटाकेटी चाहिँ स्कुल चाहिँ पठाउँदाखेरि फोन नआओस् स्कुलबाट, तपाईँको चाहिँ 3 महिनाको बच्चाको फी नतिरेको भन्ने अवस्था नआओस् जनतालाई।
हो
बिरामी हुँदाखेरि चाहिँ तपाईँको चाहिँ पैसाको अभावमा अकालमा मृत्युवरण गर्नु नपरोस् नेपाली जनताले। हामीले त त्यो भनिरहेको छौँ त विगतदेखि।
हो,
यतातिर चाहिँ तपाईँको चाहिँ अलिकति सम्बोधन गर्दै भए यो किसिमको चाहिँ विस्फोट आउँथ्यो, आउँदैन थियो नि।
आउँदैन थियो।
हो, गर्न चुकेकै हुन्थ्यो, स्वीकार्नुपर्छ दलहरूले। विगतका चाहिँ गल्ती कमी कमजोरीहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भने स्वीकार गर्दै अगाडि बढ्छौँ हामी। अब हाम्रा भावी चाहिँ तर पत्याउँदैनन् जनताले, किनभने त्यो 62 63को तथाकथित चाहिँ भनिएको चाहिँ त्यो परिवर्तनका निम्ति जुन ब्रुक ब्रुक गरेको थियो नि, अन्तिम हामीलाई एकपल्ट अवसर दिनुहोस्, हामी अब झगडा गर्दैनौँ, हामी मिल्छौँ, हामी बाँध्दैनौँ, हामी भ्रष्टाचार गर्दैनौँ, घुस खाँदैनौँ भन्थे होइन। अनि त्यस पछाडि खोइ कहाँ मिले त यिनीहरू, मिले त दलहरू। अन्तिम एकपल्ट भनेको थियो त्यो 63मै सिद्धियो यिनीहरूको,
काङ्ग्रेस एमालेकै सक्यो
माओवादीको पनि सिद्धियो नि।
अन्तिम एकपटक,
माओवादी त प्रचण्डले नि सिद्ध्याएर त नेकपा बनायो होइन नि त, नेपाली कम्युनिस्ट पार्टी
अन्तिम एकपटक
होइन। अन्तिम एकपल्ट त त्यति बेलै भने हो नि त, अहिले भने होइन नि त। अहिले भन्दा कहाँ पत्याउँछ नि त जनताले,
63।
पत्याउँदै पत्याउँदैन हो। जनताबाट चाहिँ तपाईँको लोकप्रिय हासिल गर्नका निमित्त यिनीहरूले आफ्ना विधानलाई चाहिँ नि तपाईँको चाहिँ विशेष अधिवेशन गरेर हुन्छ कि के गरेर हुन्छ, यी एजेन्डा चाहिँ गलत रहेछन्। जस्तो अहिले चाहिँ भन्नु न, एमाले अथवा नेपाली कङ्ग्रेस अथवा नेकपा मध्ये कसैले, यो अहिले नयाँ ठेटनाहरूको विषयमा मैले चाहिँ यो धेरै बोलिरहनु पर्ने आवश्यकता छैन, तर जस्तो यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यी आयातित एजेन्डा रहेछन्, हामी चाहिँ कुर्सीको लोभमा चाहिँ होइन परेर चाहिँ राष्ट्रलाई चाहिँ यो होइन यो चाहिँ बिटुलो बनाउने काम गरेका रहेछौँ भनेर जुन दलले पहिले छ नि यी कुराहरू चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टीको विधानबाट हटाउँछ, जनताहरूले उनीहरूलाई नै मतदान गर्छन् अर्को चुनावमा। यी सामान्य कुराहरू अब भनिदियो रिस उठिहाल्छ। हाम्रो चाहिँ नि अमूल्य जीवनको बलिदानीबाट प्राप्त उपलब्धि यी तेरा उपलब्धि हो, यस्तै उपलब्धि भन्दै बस्छ। अनि
होइन, गणतन्त्र यो जुन स्वतन्त्रता जुन किसिमको व्यवस्था खुला व्यवस्था छ नि, यसका लागि त दलहरूले गरेको योगदान त मान्नै पर्यो नि त, होइन र?
गिभन फ्रिडम टेकन एडभान्टेज भन्छ के, स्वतन्त्रताको पनि एउटा सीमा हुन्छ। कतिलाई स्वतन्त्रता मान्ने तपाईँ, कतिसम्मको स्वतन्त्रतालाई छुट दिने, हरेक कुरोको एउटा चाहिँ लक्ष्मण रेखा हुन्छ होइन र। त्यो जस्तो तपाईँको चाहिँ ल ऊ त्यहाँ हेर्नुहोस्, तपाईँ त्यो माथिल्लो घरमा हेर्नुहोस् होइन, ए हाम्रो चाहिँ त्यो मिरा बहिनी कहाँ चाहिँ जगदीशजी मिरा बहिनीले गाई पालन गरेका छन्, त्यो गोठभित्र मात्रै राखेको छ गाई होइन।
हजुर,
अनि हाम्रो गाउँघरतिर चाहिँ पगा लाउने भन्थ्यौँ नि, एउटा लामो डोरी हुन्छ होइन, अनि यहाँ बाँधे हुन्छ, किलो ठोक्थ्यौँ होइन।
हो, डोरीले
अनि त्यो त कैद गरिएन नि त गाईलाई, बाहिरै ल्याइयो, तर त्यसको पनि चाहिँ स्वतन्त्र ल आफै चर भनेर पगालो आए पनि त्यो डोरीको चाहिँ बाउन्ड्रीभन्दा बाहिर जान सक्दैन थियो गाई भैँसीहरू। भनेपछि स्वतन्त्रताको पनि एउटा के हुनुपर्छ भन्दाखेरि मापदण्ड चाहिँ निश्चित हुनुपर्छ। केलाई स्वतन्त्रता मान्ने? रत्नपार्कको चाहिँ तपाईँको रेलिङ भाँच्न त्यो पनि स्वतन्त्रताको चाहिँ परिभाषाभित्र पर्छ जस्तो मलाई लाग्दैन। तपाईँको विचार नमिलेकै कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ क्याम्पसमा चाहिँ तपाईँको होइन प्राध्यापकहरूलाई चाहिँ तपाईँको कालो मोसो र जुत्ता चाहिँ तपाईँको जुत्ताको माला लगाएर चाहिँ त्यो क्याम्पस परिसर चाहिँ तपाईँको चाहिँ दौडाको चाहिँ त्यो चाहिँ स्वतन्त्रताको चाहिँ परिभाषाभित्र पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसो भए उनीहरू हरेक हुन्छन्। जस्तो तपाईँले अहिलेसम्म कतिजना आउँछन् नि समाचारहरू, फलानु फलानु जिल्लामा फलानु फलानु महिलालाई बोक्सीको आरोपमा मलमूत्र खुवाइयो भनिन्छ।
हजुर,
त्यो गर्ने अधिकार हुन्छ कसैलाई? तर कसलाई चाहिँ गरिन्छ भन्दाखेरि तपाईँको चाहिँ आर्थिक रूपमा सबैभन्दा कमजोर दुर्बल जो छ ती महिलाहरूमाथि त्यो किसिमको चाहिँ अपराध भएको छ। अहिलेसम्म कुनै चाहिँ तपाईँको चाहिँ उच्च वर्गका कुलीन वर्गका महिलाहरूमाथि त्यो आरोप लगाएको चाहिँ तपाईँको चाहिँ सुन्नुभएको छ, समाचार आएको छ कहीँ कतै?
छैन।
हो। त्यसो भए उनीहरूले मैले के भनिरहेको छु भने जनतालाई चाहिँ गरिबीको चाहिँ तपाईँको रेखामुनिबाट माथि उकास्नको निमित्त मैले प्रत्येक घरका प्रत्येक सदस्यलाई रोजगारी दिन्छु, धेरै पैसा पनि लाग्दैन भने 45 अर्ब रुपियाँमा तिनवटा उद्योग राख्ने हो, उद्योगबाट चाहिँ उत्पादित चाहिँ सामान चाहिँ तपाईँको निर्यात गर्ने हो, घरै पछि चाहिँ तपाईँको रोजगार। कहाँ त्यसरी चाहिँ हुन्छ? जे पाए त्यही भनेको छ, यसो गर्छु र उसो गर्छु, हारहु भनेको छ। अनि अब उत्पादनमा त जोड दिनु पर्यो नि त।
भन्नु र गर्नु गाह्रै पनि होला नि त यार, भन्नु।
उत्पादन बिना चाहिँ कुनै राष्ट्र चाहिँ तपाईँको चाहिँ संसारमा चाहिँ विकासकोमा चाहिँ तपाईँको चाहिँ गति अगाडि बढाउन सकेको छ र उत्पादन खै हामीसँग
दिल्ली चाहिँ यो बिचमा जस्तो ओली बिरामी हुँदाखेरि प्रचण्ड भेट्न पनि गए त्यहाँ अस्पतालमै, त्यो हिसाबले फेरि यो वाम एकता चाहिँ होला कि हुनुपर्छ भन्ने पनि एउटा लाइन आयो नि त। फेरि ओली र प्रचण्ड मिले केही चमत्कार हुन्छ?
होइन। त्यसो त यसो गरे भइगयो नि। ओली र तपाईँको चाहिँ प्रचण्ड मिल्ने मात्रै भन्दाखेरि पनि त्यसमा देउवा पनि आएर मिले भइगयो।
देउवा त अर्कै खेमा भइहाल्नु भयो नि।
कहाँ एउटै खेमा हुन्, नाम मात्रै जस्तो हुन्छ नि। दमकमा एकताका चाहिँ नि तिनवटा चलचित्र थिए, नीलकण्ठ, पाथिभरा अनि तलको के अरे दमक चित्र मन्दिर होइन हो। माथि चाहिँ तपाईँको चाहिँ मधुमल्लादेखिका उता केर्खा झिलझिलेदेखि लिएर होइन यता उर्लाबारी पथरीदेखिका चाहिँ दर्शकहरू, अनि तलको चाहिँ भनौँ न त्यो प्रभावित क्षेत्रका चाहिँ दर्शकहरू नयाँ चाहिँ अनि टक्क चोकमा आएपछि दमक चित्र मन्दिरमा यो पोस्टर हेर्ने चलन थियो नि त पहिले, अनि नीलकण्ठमा यो अनि फलानामा यो भनेपछि इच्छा के कसलाई कहाँ जाने। अनि तपाईँको म पाथिभरा चलचित्र मन्दिरतिर छिरेँ भने अनि दमक चित्र मन्दिरका चाहिँ तपाईँको चाहिँ लगानीकर्ताले मेरोमा किन आइनस् भनेर कुट्न त मिल्दैन थियो होला नि त। हेर्नुहोस्, एक दिन पो ठगो, दुई दिन पो ठगो, तिन दिन पो ठग्न थाल्यो, चौथो दिनदेखि ए ऊ त ठगायो भन्छन्, घोचो मुङ्ग्रो बोकेर बस्छन् जनता। हामीले जति ठग्यौँ होइन, ठग्यौँ जे जे गऱ्यौँ त्यो चाहिँ ब्याजसहित हामी अब जनतामा फिर्ता गर्न आयौँ है भनेर चाहिँ छाती चौडा पारेर आउनु सक्नु पऱ्यो नि त।
होइन, राजासँग गरेको सम्झौता चाहिँ के हो, के भन्न खोज्नु भयो तपाईँले?
मैले गरेँ हो र
अनि के भन्न खोजे तपाईँले?
होइन, के भन्नु खोजेँ नि मैले भने सम्झौता के छ देखाऊ जनतालाई पो भनिरहेको छु त मैले।
सम्झौता त आएको त 7 बुँदे,
7 बुँदे, 7 बुँदे 5 बुँदे छ।
12 बुँदे।
ए त्यो त दिल्लीले गराइदियो नि, त्यो त विदेशमा गरे हो नि, स्वदेशको चाहियो नि त मलाई। स्वदेशी भन, स्वदेशी बन सम्हाल नेपाललाई त्यतिकै भने हो र?
के छ दिल्लीजी, पूर्व राजा फेरि चाहिँ पोखरातिर पनि जाँदै हुनुहुन्छ, के छ विशेष कार्यक्रम के छ?
किन जानु अपराध हो र?
होइन, के उहाँको
होइन, तपाईँ अस्ति झापा जानुभएको थियो, त्यो अपराध हो?
अब के खालको उल्टो बुझाइ क्या तपाईँको?
उल्टो बुझाइ होइन, उल्टो र सुल्टोको कुरै होइन नि। पोखरा राजाको चाहिँ सवारी छ भन्ने मैले पनि फणिराज पाठकजीको चाहिँ नि तपाईँको चाहिँ नि त्यो फेसबुक उसमा देखाएको थिएँ। के भयो त?
राजाको स्वागत गर्नु नजाने तपाईँ? राजाको स्वागत गर्नु,
त्यहाँ पोखराकै जनताले गरिहाल्छन् नि।
राजा ल्याउने पार्टीमा त मारामार छ त दिल्लीजी।
यिनीहरूले राजा ल्याउँदैन ल्याउँदैन, यिनीहरू मरुन् कि बाँचुन् मलाई नसोध्नु है।
होइन, लिङ्गदेनले भने म भइन्जेलसम्म यो पार्टी चाहिँ सकिने कुरै छैन, हिन्दू राष्ट्र र राष्ट्र।
अब के बाँकी छ अरे?
होइन, लिङ्गदेनले भनिसक्यो नि दिल्लीजी, चुनाव हार्नु भनेको एजेन्डा हार्नु होइन भनेर।
त्यो त तपाईँ मेरै लाइनमा आइहाल्नु भने मैले सुरुमै भने होइन।
होइन, लिङ्गदेनले भनेको तपाईँको लाइन होइन क्या, लिङ्गदेनको लाइनको कुरो गर्दैछु म।
लिङ्गदेन मलाई सुन्नुहोस्, लिङ्गदेनका दाइका तिनका नि कुरा नगर्नु। मलाई अध्यक्ष बनाउनुहोस् अनि त्यहाँदेखि सडक सङ्घर्ष गरेर चाहिँ भन्ने कुरो कहाँ पोलेर खायो अरे हो भनेर सोध न।
सडक सङ्घर्ष र सदन सङ्घर्ष दुइटै थियो नि उहाँहरूको।
थाहै छैन यी भित्री कुराहरू, भन्नु पत्याउँदैनन् होइन। त्यसो भए उनीहरूले यी खिया लागे मण्डलीहरूको बारेमा मलाई प्रवेश गर्न जरुरी छैन।
राप्रपा फुटे पनि जुटे पनि मतलब भएन तपाईँलाई।
वनमा बेल पकाउने कागलाई नहर्छ न विश्व, मलाई के मतलब?
होइन, दुर्गा पनि त नि राजावादी पार्टी बनाउने कुरो रहेछन्, के हो?
त बनाउनु त शुभकामना छ, किन पार्टी दल दर्ता गर्नु नयाँ दल थपिन्छ नि एउटा, के बिग्रिन्छ?
होइन, तपाईँ पनि हो कि भनेर नि।
ए होइन, मसँग अहिले कुरोकानी भएको छैन, तर मलाई थाहा छ दल दर्ता हुँदैछ भन्ने कुरो चाहिँ।
दुर्गा प्रसाई सहितको राजावादी पार्टी आउँदैछ अब।
राजावादी त दुर्गा आफै राजावादी होइनन्, म आफै राजावादी होइन।
के वादी हो तपाईँहरू?
हामी त मुलुक भनेको चाहिँ यो राष्ट्र हो, राजाको भने राष्ट्र हुन्छ। राष्ट्रवादको कुरा गर्नुभयो भने कुरो मिल्न सक्छ। के हो राजावादी भने?
राजावादी भनेको राजा चाहिन्छ भन्ने, यहाँ बुझाइ त हाम्रो त्यही नै छ।
अहिले त कसले के भन्छ, यहाँ अहिले एउटा समूहलाई चाहिँ बिचरा गाह्रो भएको छ, भात खान पाएको छन् कि छैनन् टोलीहरूले।
कुन सम्म?
त्यो कता कता सबैलाई त भन्न मिल्दैन है, राम्रा पनि छन् त्यहाँ। राजा रानीका यसो ट्याटो स्याटो हान्ने, त्यो टिसर्ट सिसर्ट पनि राजा रानीका यसो लगाउने ओर्ने, ल राजा आइहाल्यो ल आइहाल्यो ल ल भने यसो लुटी ल्यायो भुटी खायो गर्ने टोलीहरू के त्यस्तो छ अवस्था। तिनीहरूको त हात मुख के हुँदैछ।
होइन, सुन्नु न, यो अहिलेको
राजालाई त भद्दामचक बनाए यिनीहरूले। एउटा दल भन्छ चाहिँ हामी राजा ल्याउँछौँ भन्छ, अर्को चाहिँ समूह भन्छ हामी, यिनीहरूले ल्याउँदैन ल्याउँदैन, यिनीहरूले ल्याएको राजा आउँदैन आउँदैनन्।
दुर्गा प्रसाईले ल्याएको राजा
दुर्गा प्रसाईले कहाँबाट ल्याउने हौ?
ल्याउँछु भन्छन् त, गद्दीमै राख्छु भन्थे होइन?
ए राजालाई राख्नु त सिंहासन गद्दीमै हो त, राखे त भइगयो नि त, हामी पनि स्वागत भन्छौँ नि, हामी पनि सहयोग गर्छौँ।
होइन नि दिल्लीजी, सुन्नु न, अब के छ त नेपालमा राज संस्थाको अझै भविष्य छ? तपाईँ त बोलिराख्नु भएको छ।
होइन, राष्ट्र संस्थाको भविष्य नदेख्नेहरूले मुलुकको चाहिँ भविष्य पनि नदेखे हुन्छ। ढुक्क भएर बस्नुहोस्।
होइन, मुलुक त कहाँ अगाडि गइसक्यो नि होइन र?
कहाँ गयो अगाडि
यत्रो चाहिँ परिवर्तन भएको छ, नयाँ शक्ति आएको छ,
के परिवर्तन? अनि के भयो त आउँदा? हिजो एउटा आयो, आज अर्को आयो, भोलि अर्को आउँछ।
राज संस्था चाहिन्छ भन्ने दलले एक सिट मरेर जित्यो त्यो पनि।
ए बाबा, त एक सिट जितेपछि दुई मलाई के सरोकार भने कि तपाईँ किन बारम्बार मलाई चाहिँ त्यो खिया लाग्यो मण्डलहरूको चाहिँ तपाईँको चाहिँ म सदस्य हो र?
अनि राज संस्थै आउँछ, राज संस्थै आउँछ भन्ने भनिराख्नु भएको छ र नि।
होइन, त्यो त म व्यक्तिगत रूपले भनिरहेको छु, तपाईँ पार्टीसँग किन जोड्नुहुन्छ मलाई?
होइन, त्यो त इच्छा भयो नि त, तर त विश्लेषणले त आउला जस्तो छैन त।
अनि म यिनीहरूले आउँछ भनेको छु त मैले, यिनीहरूको कारणले राजा आउँदैनन् भने कि कतिपल्ट भन्नु तपाईँले नेपाली बुझ्नुहुन्न?
भनेपछि नेपालमा राज संस्थाको युग समाप्त लेखिदिँदा भयो अब चुनाव पछाडि
होइन, राज संस्थाको चाहिँ तपाईँको युग समाप्त होइन, पुनर्स्थापनाको युग प्रारम्भको चाहिँ चरणमा छौँ हामी अहिले।
के हो त अनि?
तर मलाई राप्रपासँग जोडेर चाहिँ कृपया अबदेखि यो चाहिँ प्रश्न नगर्नु होला पो भने त मैले।
होइन, तपाईँ पनि पूर्व चाहिँ मण्डलले नै हो नि
कहाँबाट भनेर के हो मण्डलको परिभाषा?
होइन? राजावादी
राजावादी होइन म, मैले बारम्बार भनेको छु मलाई राजावादी नभन्नु है।
केशरबहादुर विष्टको पछि कुदेकै हो नि तपाईँ।
कहिले उहाँ मेरा पछाडि कुद्नुभयो, कहिले उहाँको पछाडि म कुदेँ।
तपाईँको पछाडि केशरबहादुर विष्ट जस्तो दिग्गज मान्छे कसरी कुद्छन् दिल्लीजी?
कहाँ नकुद्नु त्यहाँ चाहिँ तपाईँको चाहिँ नि राजा महेन्द्रको चाहिँ नि शालिग याद छ तपाईँलाई?
हो, याद छ।
याद छ कि छैन? त्यहाँबाट एउटा कार्यक्रम आयोजना तर्जुमा गरिएको थियो, म पनि गएको थिएँ। अनि मेरो पछाडि जिन्दाबाद जिन्दाबाद भनेको सुने होइन, को रहेछन् भनेर यसो हेरेको केशरबहादुर विष्टजी पो हुनुहुँदो रहेछ। अनि कहिलेकाहीँ म उहाँको अगाडि पनि भएँ होइन, मेरो पछाडि उहाँ पनि हुनुभयो, अनि उहाँको चाहिँ पछाडि म पनि भएँ, कहिले उहाँ अगाडि हुनुभयो।
ए बाबा,
यस्तै हो राजनीतिमा।
यस्तै।
उहाँ चाहिँ एकजना चाहिँ तपाईँको चाहिँ राम्रो व्यक्ति हो भनेर भन्छन् धेरैले, एउटा चाहिँ इमान जमान भएको भन्छन्,
तपाईँको पनि त्यही होला नि त बुझाइ।
नैतिक चरित्र भएको भन्छन्। त्यसो भए उनीहरूले अब केशरबहादुर विष्टजीले के गर्नुहुन्छ, राजेन्द्रले के गर्छन्, दुर्गाले के गर्छन् भन्ने कुरो होइन। सबै चाहिँ एकै ठाउँमा आउन सक्ने वातावरण चाहिँ कसले चाहिँ तपाईँको चाहिँ तयार गर्छ, त्यो चाहिँ मुख्य कुरा हो कि। त्यसो भए उनीहरूले मैले के भनेको छु आजकल थाहा छ मलाई चाहिँ सबै काम गरेर यो राजावादी हिन्दूवादी भन्ने कथित चाहिँ झुन्डहरू हो, म आउँदा नै आउँदिनँ, मलाई आउनु नै जरुरी छैन, यो नाडी छामे हुनाले एउटै शब्द मैले भन्ने गरेको छ, हाम्रो राजा हाम्रो देश, बोल्नुभन्दा नबोल्नु नै बेस।
सुन्नु न दिल्लीजी, तर यो देशमा पछिल्ला 5 वर्षमा हेर्नुभयो भनेदेखि कसैले मोदीले राजा ल्याइदिन्छ भन्ने मान्छे पनि थिए नि त यहाँ।
त्यति बेलै मैले यसो गरिदिएँ होइन। उति रत्नबारमा एउटा कार्यक्रममा गएको पुरै चाहिँ तपाईँको चाहिँ नि मोदी, त्यो मेरो एउटा भिडियो सुरक्षित त्यति बेला भाइरलै भएको थियो त। ल इन्डियामा मोदी आयो अब राजा ल्याइदिन्छन् होइन भनेर भन्दाखेरि साफ सातो खाइदिएको थिएँ मैले।
त्यसो भन्ने मान्छे पनि थिए। अब राप्रपाले
थिए त, थिए होइन, छन्। पहिलो काल सिद्धो हेर्नुहोस् है, हेर्दा हेर्दै दोस्रो कार्यकाल पनि सिद्धो मोदीको। अब के भन्छन् चित्त बुझाउने मेलो के, उही सरले उता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने, दुईवटा कार्यकाल चाहिँ पुरै चाहिँ त्यहाँको सेटिङ चेन्ज फेन्ज गरेर आदि तेस्रो कार्यकालमा त कन्फर्म भन्छन्। यस्ता छन् राजावादी। अनि म त्यहाँ त्यो झुन्डमा जान्छु त 5 किलोमिटर टाढा घटीमा राजावादी भन्ने तपाईँको कथित झुन्डहरूबाट 5 किलोमिटर टाढा हिँड्नुभयो भने तपाईँको पनि जय होला, नत्र त यिनीहरू त सिधै ए तपाईँका कोही दुश्मनहरू छन्?
राजा होइन, राजावादीको चाहिँ अवस्था के अरे पूर्व राजाको चाहिँ अवस्था के होला त यस्तो?
एकछिन राजाको अवस्था राजालाई नि सोध्नु, फणिराज पाठकजीको नम्बर चाहियो भने खोजेर दिउँला होइन, उतै सोध्नु। तर मैले तपाईँलाई के भने तपाईँका कोही दुश्मन छन् भने नि, दुश्मन मुद्दा मामिला नगर्नु, झगडा नगर्नु, हातपात नगर्नु है। म दुई चारवटा चाहिँ ग्याङ छन् राजावादीको, म त्यहाँ लगेर चाहिँ चिनजान गराइदिन्छु, सिधै त्यसको जिन्दगी गयो। सत्य मान्छे पनि बौलाएर निस्किन्छन् त्यहाँबाट। अलिअलि भएका पनि चाहिँ छ नि कङ्गाल भएर चाहिँ तपाईँको चाहिँ करोडपति छैन रोडपति बनिहाल्छन्। हो, त्यस्तो बनाउनु छ भने चाहिँ त्यो राजा दुई चारवटा ग्याङ छन्, म चिनाइदिइहाल्छु हो नि।
है,
अनि यस्ताले ल्याउँछन् राजा र यिनीहरूका पछाडि हिँडिदिनु पर्ने। यो गाह्रो छ।
गाह्रो छ। ओलीसँगको भेटमा ओलीजीले के भन्नुभयो तपाईँलाई अस्पतालमा?
के नि के भन्नु, बिरामी मान्छे
हो नि, तपाईँ त ओलीलाई बारम्बार भेटिराख्नु भएको छ नि त।
होइन, स्वास्थ्य लाभको कामना धन्यवाद भन्ने हो। अब यस्तो पछि ठिक भएपछि कुरा गरौँला भन्ने कुरा हो। कहाँ त बिरामी मान्छेलाई जिस्याएर बस्नु।
ओलीमाथि लेखकमाथिको चाहिँ अब यो गिरफ्तारी अदालतले एक किसिमको चाहिँ वातावरण बनायो
म बोल्दिनँ है, यो कुरो मैले तपाईँसँग अस्तिका दिन पनि बोलेको छु, एउटै कुरो बारम्बार म बोल्दिनँ।
होइन? सुन्नु न, अनुसन्धान हुँदैछ है दिल्लीजी।
हो, त्यही भएर चाहिँ नबोल्दिनँ म। अनुसन्धान हुँदैछ, दायाँ बायाँ नबोल्नु भनेको छ प्रहरी प्रधान कार्यालयको चाहिँ हेरेको थिएँ मैले होइन। त्यसो भए किन बोल्ने म? जे गर्छ यो नियम कानुनले गर्छ, किन टाउको दुखाउनु?
62-63को चाहिँ जनआन्दोलन यताको हो, सम्पत्ति छानबिन गर्ने कुरा आयो नि त होइन?
म त 46देखिको गरेर भनिरहेको छु।
होइन, त्यो दोस्रो चरण भन्ने आयो होइन, पहिलो चरणमा यो गर्ने भनिराखे
पहिलो चरणको यही घन्टे ग्याङबाट सुरु गर्नुपर्छ।
के छ र? उहाँहरू त
होइन, हामी क्लियर छौँ भन्न पाएँ नि।
भर्खर आएका छन्,
हो त भर्खर त्यो जुन चाहिँ आयो होइन यहाँ
सार्वजनिक पदमा नबसेको मान्छेको कसरी गर्नुहुन्छ तपाईँ?
गर्नु, ए तपाईँलाई थाहै नै रहेछ। यहाँ अहिले विवाद सुरु भइसक्यो, त्यहाँ ती भइसक्यो। पहिलेका चाहिँ के के लफडा परिसकेका छन् टोलीहरू। यहाँ त सधैँ मान्छे खोज्न छ नि, मुस्किल भयो अब मुलुकमा। काहीँ न काहीँ टोलीहरू चाहिँ तपाईँको चाहिँ छिस्स भइहाल्दा रहेछन्। ल हेर्नुहोस् त, गाह्रो छ नि। उही तपाईँको चाहिँ
होइन, 62-63 यताकै सम्पत्ति छानबिन भयो भने
गर्नु न, त्यो त राम्रो त मैले नगर्नु भनेको छ र गर्नु कसले कहाँ कहाँ के के गरेका छन् त्यहाँदेखि हुक लाएर निकाल भनिराखेकै छु नि। त्यसो त मैले विरोध गरेको छु र कहीँ
होइन, को को बच्लान्, के होला है अवस्था?
को होइन, को को हो तपाईँले बल्ल लाइनमा को को बस्लान् को को नबस्लान् भन्ने कुरो होइन हो, को को बस्लान् भन्ने कुरो चाहिँ मुख्य हो। ज जसले अपराध गरेका छन्, ज जसले चाहिँ तपाईँको चाहिँ मुलुक लुटेका छन्, जनता चुसेका छन्, सबैलाई खोरमा लगेर कानुनले चाहिँ को को म यो त्यो भन्दिनँ होइन।
ओलीदेखि प्रचण्डसम्मै जाने भए होइन, तपाईँले ओलीको 101वटा करतुत भन्नुभएको छ दिल्लीजी।
तपाईँले अझै कुरो बुझ्नु भएन, मैले ओली प्रचण्ड मात्रै भनेको छुइनँ है। कसले चाहिँ तपाईँको मुलुक लुट्ने र जनता चुस्ने गरेका छन्, आयोगले सप्रमाण त्यो चाहिँ तपाईँको आज चाहिँ प्रहरीले लाने भोलि अदालतले छोड्ने गरेको चाहिँ नगर टोली हो। सप्रमाण चाहिँ यति प्रमाण यति मजबुत बनाउनु पर्यो ताकि चाहिँ तपाईँको चाहिँ नि जस्तो केपी ओलीकै विषयमा भयो भने केपीले नै नियुक्ति गरेका न्यायाधीशकै बेन्चमा फाइल पुग्यो भने पनि ती न्यायाधीशले पनि यो कसुरमा त छोड्न नमिल्ने भयो भन्ने किसिमको चाहिँ आधार प्रमाण तयार गरेर लैजाउन् न। मैले त त्यो पो भनिदिइरहेको छु त। त्यसैलाई ओली प्रचण्डसँग मलाई के सरोकार? मलाई त मुलुकमा चाहिँ विधि र विधानको चाहिँ शासन स्थापित हुनुपर्छ भनेर चाहिँ भन्ने मान्छे हुँ म। मेरै केही कमी कमजोरी छन् मलाई नै उठाएर लगे भइगयो, मलाई त लानु नै पर्दैन, सजिलो छ, खनाल चाहिँ आए हुन्छ सबै चाहिँ नि उसमा त प्रहरी कार्यालयबाट नम्बर छँदैछ। केही अपराध गरे खनाल चाहिँ तपाईँको यहाँ यस्तो उजुरी पर्छ, आउनु जाने हो।
चिनजानकै छन् सबै
अब महँगी नै बढाएको छ, के अरे तपाईँको चाहिँ 350 अरे 400 भनिरहेछन्, त्यहाँभित्र गयो भने त 1 2 3 सबै कुरो फेरि अब खुवाउनै पर्यो, आनन्द भएर बसिन्थ्यो जस्तो लाग्छ। अब के गर्ने त? तपाईँको इन्धनको मूल्यको कारणले गर्दा चौतर्फी मूल्य वृद्धि भइरहेछ।
होइन।
घरमा बसेपछि केटाकेटीले पनि बाबा यो खाने त्यो खाने भन्छन् होइन, श्रीमतीले पनि यो र त्यो भन्दा भनिन्छ नि, त्यो सामान्य कुरा हो नि। छोराछोरीले बाबुआमालाई नभने कसलाई भन्ने? ए म त 2-4 दिन यसो पाहुन लाग्न गएको छु भन्थ्यो अलिकति फ्रेस पो हुन्थ्यो जस्तो लाग्न थालिरहेछ।
त्यहाँ पनि फेरि प्रक्रिया धरौटी सबै गाह्रो छ नि दिल्लीजी।
ए बाबा धरौटी आएपछि तीबाट चाहिँ कोही ठगिहाल्छ, झन् आनन्द। कस्टडीमा भन्दा जेलमा सजिलो छ। अनि खनाल किन चाहिँ त्यो अदालतले त छोडिदिएको थियो अरे त भन्दा कहाँ 50,000 1 लाख कति चाहिँ धरौटी मागेर त बुझाउन सकेन त केटोले, टोली गयो खोरतिर भन्दा त्यो पनि एक किसिम तपाईँहरू त त्यहाँदेखि भ्युजको लागि त राम्रै हुन्छ मसला।
होइन, त्यो होइन नि, तर वास्तविक कुरो चाहिँ गर्नुपर्छ है दिल्ली।
वास्तविक त त्यही हो। धरौटी तपाईँले एकै रुपियाँ अदालतले चाहिँ तोकेको छ र बुझाउनु भएन खोरमै लान्छ कि लान्छ, तब गर्नुहुन्छ कि? अनि कोही कोही दया माया गर्ने पनि हुन्छन्, पर एकै रुपियाँ त दिउँ न हो भन्ने पनि हुन्छन्, ल हजुर उसको तर्फबाट त्यस्तो पनि हुन्छ।
ल डिल्लीजी, समय दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।